प्रस्तुत छ 2082 भाद्र महिनाको 29 गते आइतबार, तदनुसार 2025 सेप्टेम्बर 14 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको झुल्के घाममा वृष राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछन् त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमा धनवानी कुटुम्बका घरमा नै रहने दिन हो, दोस्रो भावमा रहने दिन हो। समयको महत्त्व बुझ्नु जरुरी छ। पहिले आफूले जिम्मा लिएका कामलाई पुरा गर्ने प्रयास गर्नुहोला, अन्यथा पछि परिनेछ अथवा आफ्ना गल्ती कमजोरीहरू सच्याएर अगाडि बढ्नुपर्ने दिन हो। अरूको आलोचनाबाट बच्नुहोला। बोली व्यवहारमा सचेत रहनुपर्ने दिन हो। व्यापारमा केही लाभ हुने खालको दिन पनि छ। कुनै कामहरू गर्नु छ भनेदेखि सानातिना लगानीहरू समेत गर्न सक्नुहुनेछ। आज शेयर कारोबारमा पनि विशेष सफलता मिल्ने खालको दिन देखिएको छ। कुनै वस्तुहरू खरिदका लागि खर्च पनि बढ्न सक्दछ। अल्छीपना आजको शत्रु नै मान्न सकिन्छ। अल्छीपनालाई त्याग्नुहोला। बोलीको माध्यमबाट काम बनाउन सक्नुहुनेछ। सहयोगीहरूको साथ प्राप्त गर्ने खालको दिन रहेको छ। कुनै पैतृक सम्पत्तिको बाँडफाँडका विषयमा तपाईँका ध्यान केन्द्रित हुनेछन् भने आज पैतृक सम्पत्ति भित्र्याउने खालको पनि संयोग जुर्नेछ। पठन पाठनमा पनि आफूमा भएको कुरालाई निखार्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ मेष राशि हुनेहरूका लागि आज बन्द व्यापारमा सहजीकरण समय देखिएको छ। नोकरीका क्षेत्रमा पनि केही सानातिना अवरोधहरू आए तापनि त्यति ठुला समस्याहरू देखा पर्ने छैनन्। घरायसी जीवनमा स्वास्थ्य भने सामान्य हिसाबमा केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। खानपानमा विशेष ख्याल राख्नुहोला। घरमा बहुवृद्ध हुनुहुन्छ भने पनि बहुवृद्धको सेवामा पछि नपर्नुहोला, अन्यथा सानातिना समस्याहरूले झन्झटहरूले सताउने खालको दिन छ। स्वास्थ्यको दृष्टिकोणले लिएर तनावको स्थिति आउन सक्दछ। सन्तानको स्वास्थ्यमा समेत विचार पुर्याउनु पर्ने दिन देखिएको छ। कृषि व्यवसायबाट आम्दानीका स्रोतहरू बढ्ने खालको दिन छ। पशुपालन पनि नाफा कमाउन सक्नुहुनेछ। आज सहयोगीहरूको राम्रो साथ मिल्ने खालको दिन देखिएको छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तपाईँको आफ्नै राशिमा रहनेछ। आजको दिन पनि कुनै पनि कामहरू गर्दा आफूलाई केही सकारात्मक ऊर्जा मिल्ने खालको समय रहेको छ। आँटेका काम गर्नुहोला, समयले साथ दिनेछ, अन्यथा काम अधुरो रहन सक्दछ। विगतका कमजोरीहरूलाई सुधार्ने मौका समेत तपाईँका लागि मिल्नेछ। बुद्धिको प्रयोग गरी काम सफल बनाउन सक्नुहुनेछ। सन्तानका खुसीका कुराहरू सुन्न पाउनुहुनेछ। सन्तान धेरै टाढा हुनुहुन्छ, घर बाहिर हुनुहुन्छ भने कुनै उपहारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज मिष्टान्न भोजनको अवसर पनि जुर्नेछ। आफन्तहरूसँग भेटघाटको समय पनि रहेको छ। नयाँ कार्यका लागि उत्साहजनक परिणाम मिल्नेछ। विशिष्ट व्यक्तिहरूसँग विशिष्ट कामको सम्झौता बन्ने खालको दिन रहेको छ। आज पठन पाठनमा पनि ध्यान केन्द्रित हुनेछ। समय राम्रो रहनेछ। कुनै तयारीमा रहनुहोला। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले विशेष अवसरका खोजी पनि गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्दा पनि आजको दिन राम्रो रहनेछ। सकारात्मक ऊर्जा मिल्नेछ। पुराना समस्याहरूलाई दूर राख्न सक्नुहुनेछ, भगाउन सक्नुहुनेछ। शत्रु जागृत थिए भने पनि शत्रुलाई पन्छ्याउन सक्नुहुनेछ। समयले साथ दिनेछ। सरकारी निकायबाट कुनै तपाईँलाई सहयोग मिल्ने खालको दिन पनि रहेको छ। अवसरको खोजी गर्नुहोला। आज तपाईँ वृष राशि हुनेहरूका लागि नोकरीको क्षेत्रमा पनि केही समय फेरबदल हुन सक्दछ। काममा परिमार्जित हुन सक्दछ। धैर्यता राख्नुहोला, नहडबडाउनुहोला, नआत्तिनुहोला, समयले साथ दिनेछ। गृहिणीहरूका लागि सामाजिक काममा खट्नुपर्ने अवसर रहनेछ। स्वास्थ्यमा केही मात्रामा सुधार हुने खालको समय देखिएको छ। आवश्यक पर्ने कामहरू, आवश्यक पर्ने वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। प्रेम जीवनमा पनि भेटघाटको स्थिति रहनेछ। दाम्पत्य सुख प्राप्त गर्ने समय रहेको छ। सानातिना समस्या भए तापनि त्यति ठुला समस्याहरू रहने छैनन्। दाम्पत्य सुख मिल्नेछ। पारिवारिक समझदारी बन्ने खालको दिन रहेको छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि खर्च भावमा नै रहने दिन छ। बेहोसमा कुनै काम नगर्नुहोला, बेसुरको निर्णय नलिनुहोला। बेहोसीले नोक्सान हुन सक्दछ। होसियारपूर्वक काम गर्नुहोला। कर्मप्रति ध्यान दिनुहोला। चोटपटकको सम्भावना पनि रहेको छ। काम गर्दा अनि बोल्दा विचार पुर्याउनुहोला। घर खर्च बढ्न सक्दछ। आर्थिक समस्याहरू निम्तिन सक्दछन्। दैनिक बिताउनका लागि सानातिना कामहरूमा पनि दौडधुप गर्नुपर्ने समय देखिएको छ भने आफूले गरेको कामबाट न्यून प्रतिफल मिल्न सक्दछ। अरूलाई सघाउन सक्नुहुनेछ। अरूका काममा, दैनिक काममा आफूले समय खर्चिनाले आफ्ना दैनिक कामधन्दाहरूमा पनि बाधा व्यधानहरू आउन सक्दछन्। काम दोहोऱ्याएर गर्नुहोला। आफ्नो कर्मप्रति पनि ध्यान दिनुहोला। विदेशको यात्राको प्रयास गर्दा आज केही न केही तपाईँमा सूत्रहरू फेला पार्न सक्नुहुनेछ। सहजीकरण आउनेछ। काममा केही सहजता आउनेछ। वैदेशिक यात्रामा साथीहरूको सहयोग प्राप्त रहनेछ। आजको दिन तपाईँलाई पठन पाठनमा थोरै ध्यान केन्द्रित नहुन सक्दछ। पछिका लागि कुनै काम सिकेको राम्रो हुनेछ। कुनै सिकाइ सिकेको राम्रो हुनेछ विद्यार्थीहरूका लागि भने आजको दिन तपाईँ बन्द व्यापारमा काम गर्नुहुने व्यक्तिहरूले, व्यवसायमा काम गर्ने व्यक्तिहरूले पुराना कर्महरूतिर गरिरहेका कामहरूमा मात्र ध्यान केन्द्रित गर्नुहोला। ती कामहरूलाई कसरी अझ मजबुत बनाउन सक्नुहुनेछ त्यतापट्टि ध्यान दिनुहोला। नयाँ कार्यका लागि, नयाँ सुरु गर्नका लागि त्यति उपयुक्त समय मानिँदैन। यदि गर्नु नै छ भने पनि जानकार व्यक्तिको राय लिनुहोला। आफ्नो बुवाले अडाएको कामलाई विशेष ख्याल राख्नुहोला। पिताको निर्णयमा गरेको काममा सफलता मिल्ने खालको दिन मिथुन राशि हुनेहरूका लागि देखिएको छ। त्यसैगरी नोकरीको क्षेत्रमा पनि सानातिना समस्याहरू देखा पर्न सक्दछन्। वादविवादको स्थिति रहन सक्दछ। असहजता, छटपटीको समय पनि रहनेछ। मन कमजोर रहन सक्दछ। आत्मविश्वासमा कमी भएको महसुस गर्न सक्नुहुनेछ। आफ्नो ऊर्जालाई बुझेर आफ्नो ऊर्जालाई के गरेर सुधार्न सकिन्छ ती बाटाहरू अगाडि बढ्नुहोला। नेगेटिभ ऊर्जामा वृद्धि हुने दिन भएकाले आज गुरुको निर्देशनमा अगाडि बढ्दा विशेष सफलता पनि मिल्ने खालको दिन हो। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि लाभ स्थानमा नै रहनेछ। केही सहजता रहनेछ। कर्मप्रति आय बढाउन सकिनेछ। व्यापारमा तपाईँले फड्को मार्न सक्नुहुनेछ। कुनै काममा अल्झिनु भएको थियो भने पनि ती कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। केही आइडियाहरू फुर्ने खालको समय छ। लाभदायक कामहरूमा लगानी बढाउन सक्नुहुनेछ। रकम उठ्नेछ। पुरानो रकमहरूलाई पनि उठाउने प्रयास गर्नुहोला फसेको छ भनेदेखि। भविष्यको लागि लगानी बढाउन सकिनेछ, तर अवसरवादीहरूबाट सावधान रहनुहोला। गलत सङ्गत छ भने गलत सङ्गतको पछि नलाग्नुहोला। आज चोटपटकको सम्भावना भने देखिएको छ। साथमा शनि ग्रहको दृष्टि पनि रहेको छ। काम गर्दा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। धैर्यता राख्नुहोला। आत्मविश्वासमा वृद्धि हुनेछ। शत्रुलाई पन्छ्याउन सक्नुहुनेछ, तर आज शत्रुसँग बदलाको भाव भने नराख्दा नै राम्रो हुनेछ। केही मानसिक तनाव, उतार चढावको स्थिति रहनेछ। कुनै भौतिक वस्तुहरू खरिद गर्नका लागि केही खर्चमा समेत वृद्धि हुन सक्दछ। आज मावली पक्षको आशीर्वाद लिएर अगाडि बढ्दा, मामाको आशीर्वाद लिएर अथवा आमाको आशीर्वाद लिएर अगाडि बढ्दा केही सहजता मिल्नेछ भने वैदेशिक रोजगारका अवसरहरू पनि जुट्ने खालको समय देखिएको छ। कुनै कर्महरूतिर सुचारू गर्दै हुनुहुन्छ भने उधारोमा काम नगर्नुहोला। लोन ल्याएर, लोन धेरै लगाएर कुनै ठुला ठुला योजनाहरू बनाउँदै हुनुहुन्छ भने अथवा कसैलाई रकम लोन दिँदै हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने दिन हो। आय व्ययमा विशेष ख्याल राख्नुहोला। पति वा पत्नीसँग असमझदारी छ भने सुधार्ने कोसिस गर्नुहोला। सानो कुरालाई ठुलो बढाउने प्रयास नगर्नुहोला। सम्बन्धलाई जोगाउनका लागि आफू संयम रहनुपर्ने दिन देखिएको छ। कृषि व्यवसायबाट फाइदा हुन्छ। श्रममूलक कामबाट पनि पछिलाई फाइदा हुने कुनै कामहरू बनाउन सक्नुहुनेछ। थप कामका लागि हौसला मिल्ने दिन हो। आय स्रोत राम्रै भित्र्याउन सक्नुहुनेछ।
आज अज्ञानताको कमीले दुःख पाइने दिन हो। मन अशान्त छ भने जानकार व्यक्तिहरूसँग परामर्श गर्न सक्नुहुनेछ, राय लिन सक्नुहुनेछ अथवा कुनै नयाँ कामको खोजीमा हुनुहुन्छ, समय भने अनुरूपको मिलिरहेको छैन भने योग्य ज्योतिषको आशीर्वाद लिएर अथवा परामर्शबाट अगाडि बढ्दा विशेष सफलता मिल्नेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 61% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि कर्म भावमा रहनेछ। कर्मस्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो, साथमा राहुको दृष्टि पनि रहनेछ। आज तारिफयोग्य कामको चर्चा हुनेछ। तपाईले कुनै समाजका लागि राम्रो काम गर्नुभएको छ भने त्यस कामको चर्चा हुनेछ। समाजमा धेरै व्यक्तिहरूसँग चिन्ने अवसर प्राप्त गर्नुहुनेछ। कीर्तिमानी कायम गर्न सक्नुहुनेछ। आज दाम र प्रतिष्ठा कमाउने बेला पनि रहेको छ। अपत्यारिलो तरिकाले रकम भित्रिने खालको दिन हो। त्यति धेरै योजना बनाएर काममा नखट्दा नै राम्रो हुनेछ। योजनाहरू विफल हुन सक्दछन्, किनभने साथमा राहुको दृष्टि पनि रहन्छ। सँगै आज कसैलाई प्रतिशोधको भावना राख्नुहुन्छ, शत्रु नजिकै छन् भने विशेष ख्याल राख्नुहोला। मुद्दा मामिला झैँ झगडाबाट सचेत रहेको राम्रो हुनेछ। अन्यथा कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। समाजमा आफूलाई स्थापित बनाउन सक्नुहुनेछ। व्यापारमा प्रशस्त मात्रामा फाइदा हुने खालको दिन पनि देखिएको छ। प्रेम जीवनमा आकर्षण बढ्न सक्दछ। नयाँ व्यक्तिहरूसँग भेटघाटको स्थिति पनि बन्ने खालको दिन छ। नयाँ मिष्टान्न भोजनको अवसर पनि जुर्नेछ भने मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। आज विचार थायित्व हुँदैन, विचारमा फेरबदल रहन सक्दछ। त्यसकारण परिवारको निगरानीमा रहेर काम गर्दा सफलता मिल्ने दिन हो अथवा गुरुको निगरानीमा रहेर काम गर्दा विशेष सफलता मिल्दछ। आफूभन्दा जानकार व्यक्तिको साथमा तपाईँ रहेर काम गर्नुपर्ने हुन्छ। त्यसरी तपाईँलाई अलि बढी उपलब्धि हासिल गर्न सक्नुहुनेछ। पठन पाठनको क्षेत्रमा पनि केही क्रिएसनको सोचहरू, स्वभावहरू तपाईँमा देखा पर्दछ भने बन्द व्यापारमा गरिरहेका कामहरूमा मात्रै ध्यान दिनुहोला, व्यापार बिजनेसमा, व्यवसायमा। अनि तपाईँ नोकरी गर्नेहरूका लागि काममा प्रमोसनको समय रहेको छ। प्रतिष्ठा मिल्ने समय पनि देखिएको छ। शत्रुतासँग भने सचेत रहनुहोला। त्यसै गरी नोकरी सँगसँगै आज प्रेम जीवन, दाम्पत्य जीवन मध्यम खालको समय रहेको छ भने गृहिणीहरूका लागि स्वास्थ्यमा पनि केही समस्याहरू थिए भने पनि स्वास्थ्यको समस्याबाट मुक्ति मिल्ने खालको दिन देखिएको छ। कृषि व्यवसाय, श्रममूलक कामहरू मध्यम रहेको छ। सिंह राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि भाग्यभावमा नै रहने दिन हो। अरूको सहयोगले फाइदा हुनेछ। पछिलाई कुनै कामहरूको रूपरेखा तयार पार्न सक्नुहुनेछ। समाजमा तारिफयोग्य काम हुने दिन छ। मेहनत गर्नेहरूका लागि राम्रो उपलब्धि मिल्नेछ। समाजका मुद्दाहरूलाई, समाजका कामहरूलाई विशेष प्राथमिकता दिन सक्नुहुनेछ। अध्यात्मप्रति पनि रुचि बढ्न सक्दछ। नजानेको कामहरूमा अघि नबढ्नुहोला। जानकार व्यक्तिको अथवा गुरुको राय लिएर अगाडि बढ्नुहोला। प्रतिफलको आशा नगर्नुहोला। तत्काल रूपमा केही प्रतिफलमा कमी हुन सक्दछ। धैर्यता गर्नुपर्ने हुन सक्दछ। नतिजाको लागि आज सजग रहेर अगाडि बढ्नुपर्ने दिन हो। लगानीका हिसाबले कुनै काम लगानी गर्दा आज सचेत नै रहनुपर्ने दिन छ। तत्काल रूपमा फाइदा हुने कामहरू हात नपर्न सक्दछन्। पछिलाई फाइदा हुने कामहरूको सम्झौता गर्न सक्नुहुनेछ। कामको रूपरेखाहरू तयार गर्न सक्नुहुनेछ। बन्धुबान्धवहरूले केही हौसला दिए तापनि हात झिक्नेछन्। त्यसकारण पनि तपाईँले ठुला परिणामका अरू व्यक्तिहरूको साथबाट बन्ने कामहरूमा होसियार रहनुहोला। आफ्नै बुद्धि, आफ्नै विवेक प्रयोग गर्नुहोला। गुरुको आशीर्वादबाट काम गर्न सक्नुहुनेछ, परामर्शबाट। बन्द व्यापारमा आजको दिन गरिरहेका कामहरूलाई मात्रै प्राथमिकतामा राख्नुहोला भने नोकरीको क्षेत्रमा मान सम्मानमा कमी हुन सक्दछ। केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने दिन हो। समस्याहरूलाई चिरफार गर्दै गहिराईमा पुगेर अगाडि बढ्नुहोला। हिक्मत नहार्नुहोला। जोस जाँगरमा वृद्धि गर्न सक्नुभयो, अल्छीपनालाई त्याग्न सक्नुभयो भने दिन राम्रो नै रहनेछ। आज जुवातास लट्रीमा धननाश हुन सक्दछ। त्यसकारण पनि आफूले ख्याल राख्नुहोला। सट्टापट्टामा पनि जोखिमपूर्ण काममा सावधानी रहनुपर्ने दिन देखिएको छ। मावली पक्षमा कुनै मिष्टान्न भोजनको अवसर समेत जुर्ने खालको दिन तपाईँ कन्या राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कमजोर स्थानमा रहनेछ, अष्टम भावमा रहनेछ। परिबन्धले समस्याहरू निम्ताउन सक्दछ, सजग रहनुपर्ने दिन हो। चोटपटकको सम्भावना भएको छ। स्वास्थ्यका विषयमा लिएर खर्चमा वृद्धि हुन सक्दछ, त्यसकारण आफ्नो खानपानमा स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आफ्नो कामप्रति ख्याल राख्नुपर्ने दिन हो। गोपनीयतामा ध्यान दिनुहोला। नजिकै बनेर व्यक्तिहरूले तपाईँको कमजोरीहरू पत्ता लगाउन सक्दछन्। कुनै योजनाहरू छन् भने पनि ती योजनाहरूलाई गोप्य राख्नु नै उचित देखिन्छ। चुनौतीमा अवसर खोज्नुपर्ने दिन हो। अप्ठ्यारो परिस्थिति आए तापनि शत्रुबाट समेत तपाईँले उपलब्धि हासिल गर्न सक्ने खालको दिन रहेको छ। त्यसकारण मौनतामा तपाईँले काम गर्नुपर्ने हुन सक्दछ। धैर्यता राख्नुपर्दछ। अल्छीपनालाई त्याग्नुहोला। अरूको अपमान नगर्नुहोला। अहितका लागि कुनै पनि काम नगर्नुहोला। खानपानमा ध्यान पुर्याउन सक्नुभयो भने तपाईँमा केही सहजता रहनेछ, परिस्थितिले साथ दिनेछ। धैर्यता गर्न सक्नुभयो भने नतिजा पनि मिल्नेछ। पुरानो रकमहरू उठ्ने छ भने आज नयाँ कामका लागि त्यति उपयुक्त समय छैन। लगानी बढाउँदै हुनुहुन्छ भनेदेखि जानकार व्यक्तिसँग राय लिएर काम गर्नुहोला। परिवारको नेतृत्वमा काम गर्नुपर्दछ। आज तपाईँ आफै जानकार भएर कुनै नजानेको विषयमा अगाडि नबढेकै राम्रो हुन सक्दछ। धन खर्च हुन सक्दछ। मान सम्मानमा पनि कमी कमजोरीहरू देखा पर्न सक्दछन्। निर्णायक क्षमतामा समेत बाधाहरू आउन सक्दछन्। बन्द व्यापारमा तपाईँलाई घाटा हुन सक्दछ। व्यक्तिहरूले झुक्क्याउन सक्दछन्। सचेत रहनुहोला। केही आत्मविश्वासमा कमी भएको महसुस हुन सक्दछ। छटपटीमा वृद्धि हुन सक्दछ। यस्तो अवस्था छ भनेदेखि योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर अगाडि बढ्दा राम्रो हुने दिन छ। परिबन्धले अप्ठ्यारो परिस्थिति पारे तापनि सहयोगी व्यक्तिहरू जुट्ने खालको समय रहेको छ। आवश्यक समस्याहरू छन् भनेदेखि तपाईँ समस्याको नजिक पुग्ने प्रयास गर्नुहोला। गोप्य सूत्रहरू समेत भेट्नुहुनेछ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 55% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। धन स्त्री लाभम भन्ने चन्द्रमा ग्रहगोचरको फल मिल्दछ। छोटो समयमा धेरै फाइदाहरू उठाउन सक्नुहुनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ भने आफन्तले कुनै उपहारहरू प्रदान गर्नेछन्। भौतिक स्रोत साधनहरू जुटाइदिनेछन्। आज व्यवसायबाट आम्दानी बढ्ने दिन हो। व्यापारबाट पनि आम्दानी बढ्ने दिन हो भने प्रेम जीवनमा उत्साहजनक समय रहेको छ। भेटघाट बढ्न सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन हो। अविवाहितहरूका लागि प्रस्तावहरू आउन सक्दछन्। नयाँ दाम्पत्य नयाँ जीवनका लागि आकर्षण बढ्ने समय पनि रहेको छ। पति वा पत्नीको भावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति ध्यान केन्द्रित हुन सक्दछ। आफ्ना समस्याहरूप्रति पनि ध्यान केन्द्रित गर्नुहोला। आफूले गर्नुपर्ने कामहरूको समय तालिका मिलाएर अगाडि बढ्नुहोला। अन्यथा मनोरञ्जनमा आकर्षण हुँदा यता दैनिक कामधन्दाहरूमा अवरोधहरू आउन सक्दछन्। आफूले लिएका जिम्माहरूलाई पुरा गर्ने प्रयास गर्नुहोला। समाजसँग रहेर पनि कुनै कामहरू गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सानो लगानीबाट पनि दिगो फाइदा पुग्ने खालको समय देखिएको छ। नकारात्मक ऊर्जाहरू थियो भने पनि त्यसमा केही सहजता हुनेछ। मन आनन्द हुने खालको दिन देखा पर्दछ। व्यावसायिक जीवनमा सफलता मिल्ने समय रहेको छ। प्रेम जीवनमा सफलता नै मिल्ने खालको समय रहेको छ भने आज नोकरीको क्षेत्रमा पनि मान सम्मानको कमी हुँदैन। तपाईँलाई आफूभन्दा साना व्यक्तिहरूको कुरा सुन्ने बानीको विकास गर्नुहोला। आफूभन्दा साना निम्न स्तरका व्यक्तिहरूले पनि तपाईँलाई सघाउनेछन्, उत्साह जगाइदिनेछन्। आर्थिक पक्षहरू आफूले कमाएको रकमलाई सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। आज कुनै राम रमाइलोमा रमाउँदै गर्दा खानपानमा पनि विचार पुर्याउनुहोला। त्यसले भोलिका दिनमा गएर स्वास्थ्यमा समस्याहरू निम्त्याउन सक्दछ। कृषि व्यवसाय श्रममूलक काम पनि आजको दिन राम्रो उपलब्धि नै मिल्ने खालको दिन रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल रहनेछ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ स्थानमा रहनेछ। स्वास्थ्य सबल रहनेछ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। काममा उत्साह बढ्ने खालको दिन छ। चुनौतीहरू पन्छाएर काम बनाउन सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ भने दिगो कामको थालनी गर्न सक्नुहुनेछ। तपाईलाई बिगार्ने व्यक्ति शत्रुहरू नजिकै छन् भने कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहनुहोला। आफ्नो कर्मप्रति मात्र ध्यान दिनुहोला। केही सहजता रहनेछ र तपाईँले राम्रो कर्म गर्न सक्नुहुनेछ। बाधा व्यवधानलाई तपाईँले चुनौतीहरूलाई पन्छ्याएर अगाडि बढ्नुहोला। सकारात्मक सोच राखेर अगाडि बढ्दा विशेष उन्नति हुने खालको दिन देखिएको छ। पठन पाठन कृषि व्यवसायबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कृषि क्षेत्रले विशेष फड्को मार्ने दिन हो। आफूले गरेको कामहरूबाट तपाईलाई सफलता मिल्नेछ। कृषि औजारहरू, कृषि वस्तुहरू बिक्री गर्दा विशेष फाइदा हुने दिन देखिएको छ भने आजको दिन बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सानातिना लगानीहरूले पनि तपाईलाई आय आर्जन दिनेछन्। आय आर्जनका नयाँ स्रोतहरू पनि फेला पार्न सक्नुहुनेछ भने केही रोजगारका अवसरहरू पनि जुड्नेछन्। श्रमप्रति रुचि बढ्ने दिन छ। कुनै कर्मप्रति रुचि बढ्ने खालको दिन छ। आर्थिक पक्ष सबल नै हुने खालको दिन छ भने प्रेम जीवनमा पनि आज भेटघाटको स्थिति बढ्न सक्दछ। पार्टनरहरूले तपाईँको मन जित्नेछन्। कुनै खुसीको समाचारहरू सुन्न पाउनुहुनेछ। अप्ठ्यारा परिस्थितिहरू छन् भने पनि ती समस्याको नजिक पुग्ने प्रयास गर्नुहोला। सहयोगी मनहरू जुट्नेछन्। गृहिणीहरूका लागि समेत आजको दिन सबल रहनेछ। केही उन्नतिको अवसर रहेको छ। खानपानमा ख्याल राख्नुहोला। दीर्घरोगीहरूका लागि पनि केही स्वास्थ्यमा सुधार रहने दिन हो। आज व्यवसाय लाभमूलक रहनेछ। प्रेम जीवन, दाम्पत्य जीवन सुखद रहनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पञ्चम स्थानमा रहनेछ। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ। अवसरहरू प्राप्त भए पनि परिस्थिति सङ्घर्षमय रहनेछ। अलिक धेरै मेहनत गर्नुपर्दछ। भाग्यको भरोसामा मात्र नबस्नुहोला। अरूको आश नगर्नुहोला। आफ्नै कर्ममा विश्वास गर्नुहोला। दिगो कामका लागि केही समय पर्खनुपर्ने हुन सक्दछ। नयाँ कार्य सुचारूमा केही अवरोधहरू आउन सक्दछन्। पराक्रम बढ्ने खालको दिन हो। शत्रु नजिकै छन् भने प्रतिशोधको भावना पनि आउँदछ। शत्रुसँग अलिक सावधान रहनुपर्ने दिन हो। मुद्दा मामिला झैँ झगडाबाट तपाईँ केही सावधानहरू अपनाउनुहोला। बोलीको कुअर्थ लाग्न सक्दछ, त्यसकारण पनि मौनता रहनु नै राम्रो हुनेछ। नजानेको कुरामा अगाडि नबढ्नुहोला। बुद्धिको उपयोग गर्नुहोला। रोकिएका कामहरू पुनः प्रयास गर्दा बन्ने खालको दिन पनि रहेको छ। तर ठुला लगानीका कामहरू अगाडि नबढाउनुहोला। सामान्य कामहरूमा दैनिकी बढाउन सक्नुहुनेछ। काममा रुचि बढाउन सक्नुहुनेछ। दैनिक काम धन्दाबाट प्रतिफल मिल्ने खालको दिन छ। तत्काल रूपमा फाइदा नभए पनि पछि फाइदा हुने कामहरूको रूपरेखा कोर्न सक्नुहुनेछ। अनुभव अनुसन्धान गर्न सक्नुहुनेछ। सामाजिक कामबाट भने तपाईँले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक नेतृत्व ग्रहण गर्ने अवसर तपाईँका लागि मिल्नेछ। प्रेम जीवनमा सानातिना कुराहरूलाई लिएर विवादको स्थिति बन्न सक्दछ। दाम्पत्य जीवनमा तपाईँले सम्बन्धलाई जोगाउनु छ भने आफू सावधान रहेको राम्रो हुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि विपरीत लिङ्गप्रति तपाईँको आज चासो बढ्ने खालको दिन छ। पुराना मित्रहरूको भेटघाटको स्थिति पनि बन्नेछ भने आज सजग रहनुहोला। खर्चमा वृद्धि रहन सक्दछ। आज तपाईँ नेगेटिभ ऊर्जामा वृद्धि छ, धेरै अस्वस्थता छ, तपाईँमा केही कमजोरीहरूको महसुस छ, समस्या केही छैन, समाधानको स्थिति पनि छैन, मनमा तनावहरू भइरहेको छ भने आफूले रगत दान गर्न सक्नुहुनेछ। अशक्तहरूलाई रगत डोनेसन गर्दा आफ्ना नकारात्मक ऊर्जाहरू हट्ने खालको समय रहनेछ अथवा आफूले कमाएको रकमलाई दान गर्नुभयो भने पनि त्यसले तपाईँलाई केही सहजता ल्याउनेछ। आत्मविश्वासमा वृद्धि गर्ने खालको दिन तपाईँ मकर राशि हुनेहरूका लागि देखिएको छ। शुभाङ्क 5 रहेको छ भने भाग्यबल 65% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कमजोर स्थानमा रहनेछ, खर्च भावमा रहनेछ, परिस्थिति प्रतिकूल रहनेछ। हतारमा निर्णय नलिनुहोला।
सानो गल्तीले काम दोहोर्याउनु पर्ने हुन सक्दछ। आफ्ना कमी कमजोरीहरूलाई सुधार्नुहोला। पार्टनरसँग बोल्दा विशेष ख्याल राख्नुपर्ने दिन हो। साना साना कुराहरूमा असमझदारी बढ्न सक्दछ। रिस रागलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। मौनता बसेको राम्रो हुनेछ। धेरै बोल्ने बानीले तपाईँका कमजोरीहरू पत्ता लाग्नेछन्। गोपनीयतामा ध्यान पुर्याउनुहोला। आफूले कुनै योजनाहरू छन् भने नजिकका व्यक्तिहरूलाई सेयर गर्दाखेरि पनि ख्याल राख्नुहोला। गोपनीयता भङ्ग हुन सक्दछ। तपाईँका कमजोरीहरू पत्ता लाग्न सक्दछन्। असमझदारी बढ्न सक्दछ सम्बन्धमा, पारिवारिक जीवनमा, त्यसै गरी प्रेम पार्टनरसँग लिएर सानातिना कुराहरूमा पनि खटपट बढ्न सक्दछ। गोपनीयतामा ध्यान दिनु नै राम्रो हुनेछ। अवसर आए तापनि गुमाउनु पर्ने हुन सक्दछ। बोल्दा विचार पुर्याउनुहोला, लगानी गर्दा विचार पुर्याउनुहोला। कुनै ऋण लिएर काम गर्दै हुनुहुन्छ भने पनि त्यसबाट समस्याहरू निम्तिन सक्दछन्। ठुलो परिणामको काम गर्दै हुनुहुन्छ, सट्टापट्टाको काम गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुहोला। सकभर आजको दिन जुवातास लट्रीमा धननाश हुन सक्दछ। प्रेम जीवनमा बिछोडको स्थिति पनि रहनेछ। कुनै यात्राको सम्भावना पनि भएको छ। यात्रामा झमेलाहरू आइपर्ने समय छ। नोकरीको क्षेत्रमा पनि असमझदारी बढ्न सक्दछ। विवादित विषयको नेतृत्व ग्रहण गर्नुपर्ने समय रहेको छ। आफूले निर्णय दिँदाखेरि विशेष ख्याल गर्नुहोला, पटक पटक सोचेर गर्नुपर्दछ। स्वास्थ्यमा सानातिना समस्याहरू देखा पर्न सक्दछन्। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। कृषि व्यवसाय श्रमूलक काम गर्ने व्यक्तिहरूले तत्काल रूपमा प्रतिफल नमिले तापनि धैर्यता गर्नुहोला प्रतिफलका लागि। तर काम दैनिक गरेका कामहरूबाट भने लाभ नै लिन सक्नुहुनेछ। व्यापारमा फाइदा हुने दिन छ। कृषि व्यवसायबाट फाइदा हुनेछ। श्रममूलक कामबाट पनि पहिले गरेको कामबाट उपलब्धि उठाउन सक्नुहुनेछ। यात्रामा सामानहरू हराउन सक्दछ, सामानको ख्याल राख्नुहोला। कुम्भ राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 4 रहेको छ भने भाग्यबल रहनेछ 60%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो भावमा नै रहनेछ, पराक्रम स्थानमा नै रहनेछ। छोटो समयमा राम्रो उपलब्धिहरू हात पार्न सक्नुहुनेछ। कर्म क्षेत्रमा ध्यान केन्द्रित हुनेछ। नयाँ काम थालनी हुनेछ। रोकिएका कामहरू पनि सुचारू गर्न सक्नुहुनेछ। पहिलेका कामबाट लाभ हुनेछ भने उद्योग र व्यापारमा राम्रो फाइदा हुने दिन हो। तपाईँका लागि केही कमजोरीहरू छन् भनेदेखि ती कमजोरीहरूलाई सुधार्ने प्रयास गर्नुहोला। जिद्दीपना नगर्नुहोला। केही असमझदारी छ भनेदेखि त्यसलाई सुधार्नुहोला। प्रेम पार्टनरसँग केही असमझदारीहरू बढ्न सक्दछन्। काम गर्ने क्रममा सानातिना कुराहरूमा मनमुटावको स्थिति पनि रहन सक्दछ। निर्णय क्षमतामा तपाईँले विचार गर्नुहोला। केही काम गर्नु, पुराना लतहरू छन् भने ती लतहरूलाई सुधारेर अगाडि बढ्नुहोला। कुनै कुराको ज्ञान लिन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध बिग्रिएको छ भने पनि सुधार्ने कोसिस गर्नुहोला। नजानेको काममा अगाडि नबढ्नुहोला। सहयोगीहरूले साथ दिनेछन्। कुनै आर्थिक समस्याहरू थिए भने पनि बन्धुबान्धवले आज सघाउने खालको दिन छ। पैतृक सम्पत्ति हात लाग्ने समय पनि देखिएको छ। रोजगारीको राम्रो अवसर मिल्ने खालको समय छ। समाजका कामहरू पनि गर्न सक्नुहुनेछ। सामाजिक कामबाट पनि उपलब्धि मिल्नेछ भने आज लगानीहरू बढाउन सक्नुहुनेछ। पठन पाठनमा पनि दिलचस्पी बढ्नेछ। कुनै तयारीहरू गर्न सक्नुहुनेछ। सिपमूलक कामहरू तपाईँले सिपमूलक कामका लागि लगानी गर्न सक्नुहुनेछ। लगानी खेर जाने छैन। आज दक्षता लिन सक्नुहुनेछ आफ्नो कुनै कामहरूमा। रोजगारीमा हुनुहुन्छ भने पनि मान सम्मानको समय रहेको छ। आफूले गरेको कामबाट परिणाम राम्रो मिल्ने खालको दिन देखिएको छ। असमझदारी छ, सामाजिक असमझदारी छ भने पनि टुङ्गोमा पुर्याउन सक्नुहुनेछ। शत्रुहरूलाई पछार्न सक्नुहुनेछ। कृषि व्यवसायबाट लाभ लिन सक्नुहुनेछ। दिन सुखद र राम्रो रहनेछ। आज आफूमा नकारात्मक ह्याबिट छन् भने त्यसमा मात्रै ख्याल राख्नुहोला। आफ्नो ऊर्जालाई बुझेर अगाडि बढ्नुहोला। केही छटपटी छ भनेदेखि प्राणायामहरू गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभनेदेखि यहाँहरूको राशिमा, यहाँको चिनामा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। यहाँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला, कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला।
चिना टिप्पणी बनाउनु छ, कुनै काममा असहजता छ, आफूले दैनिक चिनाहरू हेर्नु छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बरमा वा मेसेज गर्न सक्नुहुनेछ अथवा जन्ममिति जन्म समयको आधारमा कुनै जिज्ञासा छ भनेदेखि हामीसँग जोडिनुहोला। हामी सशुल्क यहाँहरूलाई सेवा गर्ने प्रयास गर्नेछौँ भन्दै म हरिशरण आज्ञा चाहन्छु यहाँहरू माझबाट। यहाँहरूको दिन सुखद रहोस्। नमस्ते, शुभ दिन, शुभ समय।